राष्ट्रपतिमा दुई पूर्व सभामुखबीच प्रतिस्पर्धा हुने भएको छ। नेपाली कांग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। राष्ट्रपतिका दुवै उम्मेद्वार पूर्व सभामुख हुन्। रामचन्द्र पौडेल 2051 साल पुस 3 गतेदेखि 2055 साल चैत्र 9 गतेसम्म सभामुख भएका थिए। सुभाष चन्द्र नेमाङले 2065 साउन 12 गतेदेखि 2069 साल ज्येष्ठ 14 गतेसम्म पहिलो कार्यकाल संसदको नेतृत्व गरेका थिए। 2070 फागुन 6 गतेदेखि 2072 साल असोज 27 गतेसम्म दोस्रो कार्यकाल सभामुख भएर संसदको नेतृत्व गरेका थिए। दुवै संविधान सभामा पनि उनले संविधान सभा अध्यक्षको भूमिका निर्वाह गरेका थिए। कांग्रेस उम्मेद्वार पौडेललाई सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रसहित 8 दलको समर्थन छ। उनी आबद्ध नेपाली कांग्रेसका साथै माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाको साथ छ। एमाले उम्मेद्वार नेमाङको समर्थनमा अरू कुनै पनि दल खुल्न सकेका छैनन्। एमाले नेताहरूले भने पुस 10 मा भएको सहमति अनुसार नै नेमाङलाई उम्मेद्वार बनाएकाले त्यो बेला पनि एक ठाउँमा भएका दलहरूको समर्थन पाउने विश्वास व्यक्त गरेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपति पदमा उम्मेदवारी दिएका छन्। संघीय संसद भवन नयाँ बानेश्वर स्थित राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उनले उम्मेदवारी दिएका हुन्। उनको प्रस्तावकमा कांग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, जनता समाजवादी पार्टीका नेता अशोक राई र जनमत पार्टीका नेता अब्दुल खाँ रहेका छन्। त्यस्तै समर्थकमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्तबहादुर केसी र माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डे रहेका छन्। यही फागुन 25 गते राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमाङले आफ्नै नाममा पनि राष्ट्रिय सहमति जुट्न सक्ने बताएका छन्। नेकपा एमाले पूर्व सभामुख नेमाङलाई उम्मेद्वार बनाएको छ। पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा उम्मेदवारी दर्ता गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेमाङले हिजो संविधान सभामा 31 दलको सर्वसम्मत अध्यक्ष भएर संविधान जारी गर्न भूमिका खेलेको बताए। त्यही संविधानको संरक्षक हुने अवसरका लागि हिँडेको भन्दै उनले भने, राष्ट्रिय सहमति मेरो नाममा पनि हुन सक्छ। नेमाङको मनोनयनको प्रस्तावकमा पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र छविलाल विश्वकर्मा रहेका छन्। समर्थकमा एमालेकै नेताहरू योगेश भट्टराई, टोपाबहादुर रायमाझी, जुली कुमार महतो, दिल कुमारी थापा रावल र अमन कुमार मास्के रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। राप्रपा अध्यक्ष तथा उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेन सहित मन्त्रीपरिषदमा सहभागी राप्रपा नेताहरूले शनिबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका हुन्। शुक्रबार साँझ नेपाली कांग्रेस, नेकपा माओवादी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी सहित 8 दलको नयाँ गठबन्धन बनेपछि राप्रपाले सरकारबाट बाहिरिने निर्णय गरेको थियो। राप्रपाले सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। राप्रपाबाट मन्त्रीपरिषदमा अध्यक्ष लिङ्गदेनले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, उपाध्यक्ष विक्रम पाण्डेले सहरी विकास, नेता ध्रुवबहादुर प्रधानले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हालेका थिए। त्यस्तै नेता दीपक बहादुर सिंह ऊर्जा राज्यमन्त्री थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूलाई मेयर पदबाट राजीनामा दिन लगाउन खोजेको बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले आफूलाई राजीनामा दिन दबाब आएको बताएका हुन्। मेयर पदबाट मलाई आज राजीनामा दिन लगाउन खोज्दैछन्, यो देश कहिले पनि बन्दैन, उनले भने।